रुखलाई कति पर्छ एउटा भोटे पिपल रुखलाई?
हजुर, यहाँ तपाईँको क्युफिट जस्तो पनि पाउँछ।
कसरी?
किवीको
एउटा जस्तो बोलो जस्तो हुन्छ नि, बल्ली जस्तो, तपाईँको 20 फुट बराबरको
अँ अँ
5-6 इन्चीको कति मोटाइ छ अब गोलाइ भएको, त्यसलाई तपाईँको पर्न जान्छ लगभग 6000 7000।
गोलाइको अँ आमामा
त्यो सल्लाह हुन्छ नि, सल्लाह 9 बाई 4को, 9 बाई 4कोलाई यहाँ पर्छ 45-5 हजार रुपियाँ।
अँ अँ कति फिटको?
9 फिटेलाई।
9 फिटलाई। त्यो त सल्लो 4 बाई 9को छ भने कति हेर्दा 4000
5000 5500 तल्ला कलम भनेको होलसेलमा लियो भने त्यही 4000मा
5500 जस्तो पऱ्यो 9 फिटेलाई। अनि यो भोटे पिपलको चाहिँ 4-5 इन्ची गोलाइ अनि 20 फिटे लम्बाइ भयो भने चाहिँ कति हजार जस्तो चाहिँ 6-7 हजार।
6-7 हजार हालिन्छ मेन पोलोलाई क्या। यो यत्रो यत्रो यो उस भएको बिजुलीको पोल जत्रोलाई 3000 3500 हेरी हेरी।
महँगै रहेछ नि यार।
अब काठै छैन नि,
अनि यो भोटे पिपलमा चाहिँ किरा लाग्दैन है?
किन लाग्दैन।
भोटे पिपल किरा लाग्दैन त भोटे?
यो भनेको यसको जातै अलि अर्कै रहेछ, पानीले भेटाएन भने यो त लाइफ रहेछ क्या, जोगाउँ जोग रहेछ, यस्तो वाले चिज रहेछ।
अँ जुगाउ जुग। अनि यो त काँचै चलाउँछन् जस्तो लाग्छ यार म त हेर्दाखेरि त।
हेर्दा बेला यो बिचरा गाई गोरुले यतातिर घोडाहरूले हिउँदा बेला खान नपाएर त्यसको छिल्कै चपाइदिन्छ क्या।
ए
र जस्तै यसको लगा हुन्छ नि, त्यसैमा कोपारेर त्यो छिल्का तान्ने भने त सुक्दो रहेछ, अनि त्यो गाई गोरुले चखर्ने भरेमा त्यो कपडा बेरेर राखिदिन्छ क्या।
अँ ए
त्यही भएर मैले अघि भन्थेँ नि तपाईँलाई, आफ्नो बच्चाहरूलाई भन्दा नि धेरै स्याहार गर्छ रुख बिरुवालाई।
एउटा भोटे पिपललाई उम्रिन कति टाइम लाग्छ राम्रोसँग चलाउनलाई?
राम्रो भएपछि त यो त छिटो हुर्किन्छ, तपाईँको 4-5 वर्ष 5-6 वर्षभित्रमा त घर बनाउनै भन्नु।
छिटो हुर्किन्छ त यो, काट्न मिलिहाल्यो नि। फास्ट
ऊ त्यहाँ उयो खोल्सामा योभन्दा 7 वर्ष पहिले मसिनो थियो, अहिले हेर्नु त त्यत्रो ठुलो छ।
ओ अँ त्यहाँ हो, त्यो बाटो अस्ति हामी आएको हिँड्दै हिँड्दै आउँदा
हामी त्यहीबाट
काटेर भर्खर पलाउने थियो, अहिले नयाँ पनि अब घर बनाउनै भइसक्यो।
फेरि भोटे पिपललाई एउटा काट्यो 10वटा उम्रिँदो रहेछ नि।
5-6 वर्षमा
एउटा लगा त्यसलाई काट्यो भने त्यहाँबाट लगभग 10वटा निस्किन्छ कि त्यसलाई।
आएकै। फेरि सुरिलो हुने रहेछ।
हजुर
के जात पत्ता लगाए पत्ता लगाए क्या यो मान्छेहरूले, कस्तो सिधा छ क्या यो भोटे पिपल।
है, सुर्लुक्क परेको
अँ फेरि हेर्नु एउटै पात बिना पनि जो बाँच्ने हो
यो मान्छेलाई लेक लाग्ने, अक्सिजन कम हुने त यो रुख बिर्छी अलिक कम हुने ठाउँहरूमा रहेछ कि,
हो
नभए योभन्दा हाइट हाइट ठाउँहरूमा गइन्छ रुख बिर्छी भएको ठाउँमा, अनि त्योमा त केही हुँदैन।
रुख बिरुवा